जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रधानमन्त्री बालेन्द्र शाह बालेन फेरि एकपटक सरप्राइजको तयारीमा छन्, तर यसपटक निशानामा जनता होइनन्। बालेनको सरप्राइज लिस्टमा आफ्नै क्याबिनेटका मन्त्रीहरूको नाम छ। कुनै मन्त्रीलाई पक्राउ गर्न प्रहरीमाथि दबाब, कसैलाई बर्खास्त गर्ने तयारी। सत्तावृत्तमा यस्तै चर्चा तीव्र छ। सरकारको यो सरप्राइज सुशासनको लागि हो कि सत्ता नियन्त्रणका लागि? किनकि अहिलेसम्म देखिएको सङ्केतले एउटा फरक कथा भन्छ। कारबाहीको मापदण्ड कार्य सम्पादन होइन, प्रधानमन्त्रीको राजनीतिक सन्देश हो। उता विपक्षीहरू सरकारमाथि आक्रामक छन्, यता सत्तारूढ सांसदहरू समेत सरकारको रवैयामाथि खुलेआम असन्तुष्टि पोखिरहेका छन्। यही दबाव र पार्टीभित्र झाँगिँदै गरेको गुटबन्दीबीच बालेनले आफ्नै क्याबिनेटभित्र शक्ति प्रदर्शन गर्न खोजेका हुन्। यो गम्भीर प्रश्नको सिधा जवाफ जनता जान्न चाहन्छन्। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य बदन भण्डारी र प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा प्रतिनिधि सभा सदस्य रमेश मल्ल। आउनुहोस्, सुरु गरौँ बदन भण्डारी र रमेश मल्लसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्, म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
बदन भण्डारीजी, रमेश मल्लजी। बदन भण्डारीजी, यस्तो बचपना देखाएर राजकाज चल्छ?
बचपना कसले देखाएको र?
राष्ट्रिय स्वतन्त्र पार्टीले, प्रधानमन्त्री बालेन्द्र शाहले, बालेन सरकारले।
मतलब कुन कुरा बचपना? हजुर, यसलाई के बुझिदिनु पर्यो भने प्रधानमन्त्रीज्यू व्यस्त हुनुहुन्छ, कार्यव्यस्तताका कारणले गर्दा आफ्नो सेड्युल बनाएर आइरहनु भएको छ। यसलाई बचपना भनेर बुझ्नु भएन। बचपना थियो भने यो देशका नागरिकले यो जनादेश दिँदैनथे। तपाईँले त यो आम जनताले जो 50 लाखभन्दा बढी मत दिनुभयो, त्यो जनताले पनि बचपनालाई स्वीकार भन्ने ढङ्गबाट तपाईँ
बदनजी, यो प्रश्न मेरो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद, प्रतिनिधि सभा सदस्य, रासोपाको संस्थापक मध्येको एकजना निवर्तमान प्रवक्ता मनिष झाको
यस्तो हुनसक्छ।
उहाँलाई तपाईँको जवाफ हो यो?
आदरणीय व्यक्तित्व मनिष झाज्यू मान्य सांसद हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ। सांसदको निजी विचार हुन्छ, पार्टी नेतृत्वको निजी विचार हुन्छ, उहाँको निजी विचार हो, पार्टीको आधिकारिक विचार होइन। पार्टीले निर्णय गरेर सामान्य प्रधानमन्त्रीज्यूको बचपना देखियो भनेको दिन चाहिँ त्यो आधिकारिक रूपमा हामी स्वीकार होला। त्यसकारण बचपना देखिएको छैन।
एउटा जिम्मेवार सांसदले बोलेको कुरा व्यक्तिगत विषय भनेर पन्छिन मिल्छ?
बुझेँ, सांसद सार्वभौम सांसद हो, उहाँले बोल्नुभयो उहाँको विचार होला, त्यसलाई कुन आधारमा बोल्नुभयो, पृष्ठभूमि हेर्नुपर्छ।
अहिले प्रधानमन्त्रीको, मन्त्रीको अनि सरकारको रवैया पनि त्यस्तै देखिन्छ होइन?
जनता खुसी छन्, जनता खुसी छन्, जनता खुसी छन्।
घटनाक्रम हेर्नुहोस् बदनजी।
रवैया होइन, सरकारले दिएका काम, डेलिभरी, सम्पादन, 100 दिनमा हुनपर्ने कामहरू, के शासक के प्रशासक, चाहे सुकुम्बासी हो, चाहे सहकारी पीडितका बचत फिर्ता होस्, चाहे शासक प्रशासकलाई कानुनी दायरामा ल्याउने कुरा होस्, जनता यसमा खुसी छन्, उत्साहित छन्। यद्यपि
रमेश मल्लजी, जनता खुसी छन्, उत्साहित छन् रासोपाको राम राज्यमा। तपाईँहरू चाहिँ अनि संसदमा गएर विरोध जनाउनुहुन्छ होइन?
होइन, यो धेरै नै गम्भीर विषय छ। सरकारको 100 दिनको पक्कै पनि समीक्षा गर्दाखेरि यसका केही सकारात्मक कुराहरू पनि छन्। उहाँहरूसँग केही काम गरौँ भन्ने हुटकुटी त छ नै। नयाँ साथीहरू हुनुहुन्छ, यत्रो ठुलो जनमत लिएर आउनु भएको छ र केही गरौँ भन्ने इच्छा शक्ति पनि छ उहाँहरूसँग। त्यसको निम्ति मेरो के लाग्छ, मलाई मेरो भनाइ के छ भने उहाँहरूले राम्रो गर्दै हुन्थ्यो भन्ने मात्रै छ मेरो कुरा। तर यो बिचमा जे कुराहरू घटित भएका छन्, जे घटनाहरू, तिनी धेरै चिन्ताजनक छन्। वास्तवमा सबभन्दा पहिला सरकारले जे विषयमा हात हाल्यो त्यो सबभन्दा बढी असफलता सरकारको त्यसैमा देखियो। किनभने सुकुम्बासीको मामलामा उहाँहरूले सुकुम्बासी व्यवस्थापनको निम्ति भनेर जसरी त्यहाँ हात हाल्नुभयो, तर सबैभन्दा बढी पीडादायी, सबैभन्दा बढी अहिले तपाईँ सुकुम्बासी जो विस्थापित हुनुहुन्छ उहाँहरू होल्डिङ सेन्टरमा उहाँहरूको स्थिति जे छ त्यो पनि आज अस्ति हेर्दा त होल्डिङ सेन्टरमै हो।
अरू विषयमा प्रश्न उठाउन सक्नुहोला, तर सुकुम्बासी समस्या समाधान भएन भनेर प्रश्न उठ्ने नैतिकता चाहिँ काङ्ग्रेस, एमाले, नेकपा, तपाईँहरू त अझ माओवादी नामले बढी परिचित हुनुहुन्छ, तपाईँहरूले चाहिँ सुहाउँदैन क्या रमेश मल्लजी?
किन सुहाउँदैन?
विगतमा के गर्नुभयो?
सुकुम्बासी व्यवस्थापनको निम्ति सबभन्दा बढी जसले काम गरेको छ त्यसले सुहाउँदैन?
सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि 2065 सालदेखि लगातार सत्तामा को छ?
सबैभन्दा बढी जसले काम गर्यो त्यसले सुहाउँदैन? लाखौँ मान्छेहरूको के अरे लागत सङ्कलन गरेर त्यसपछि लाल पूर्जा वितरणको काम सुरु गरेर त्यसपछि यो काठमाडौँभित्रको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हिजो
सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई राज गर्न दिने को?
हुकुमवासीले गरे होलान् राज, तर त्यसको निम्ति त के हो भने एउटा निश्चित प्रक्रिया पुरा गरेर गर्न पर्यो नि त।
सुकुम्बासीको नाम हजाएर राजनीति गर्ने को?
सुकुम्बासी व्यवस्थापन गर्नका निम्ति केही ठाउँहरू व्यवस्थापन गरेको, त्यहाँ सार्न खोजेको, पटक पटक कोसिस गरेको,
तपाईँहरू दिन दुखी गरिब सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भनेर अनि त्यो चाहिँ नारामा मात्रै सत्तामा गएपछि चाहिँ झ्वाम।
त्यस्तो कुरा होइन। अब एउटा त राजनीतिक स्थिरता को समस्या भयो नेपालमा, तपाईँ हामी सबैलाई थाहै छ, एउटै सरकारले लामो समय काम गर्न सक्ने स्थिति भएन। अर्को कुरा, सरकारमा राम्रो मेजोरिटी हुँदाखेरि, दलहरू मिल्दाखेरि, जनताले जनमत दिँदाखेरि त्यसलाई टिकाउन नसक्ने हाम्रो कमजोरी भयो। त्यो कुरालाई हामीले पटक पटक स्वीकार गरेकै छौँ। त्यसमा पनि 64 सालमा त बहुमत थिएन नै, 74 सालमा कमरेड केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एउटै हुँदा हामीसँग स्पष्ट बहुमत थियो। तर हामीले सबभन्दा बढी चुकेको त्यहाँनिर हो। हामीलाई अहिले पनि के लाग्छ भने हामीले इतिहासमा ठुल्ठुला गल्ती गरेका छौँ,
नेपालमा सबैभन्दा बढी अवसर गुमाएको त कम्युनिस्टहरूले नै हो नि त।
त्यो कुरामा हामी स्वीकार छौँ, त्यो कुरा स्वीकार्य छ।
2051 सालदेखि काङ्ग्रेसलाई राप्रपालाई फनी घुमाएर अझ 32 सिट लिएर पनि घुमाउन जान्ने त प्रचण्ड अनि माओवादी केन्द्र हो नि, होइन?
किन यो कुरा सत्य कुरा के हो भने कुनै बेला नेपाली राजनीतिमा
अनि अहिले बालेन सरकार बन्या 100 दिन बल्ल बल्ल भएको छ, हनिमुन पिरियड पुरा हुन नपाउँदै आकाश खस्नु पर्थ्यो, धरती फाट्नु पर्थ्यो भन्ने स्टाइलमा तपाईँहरू विरोध गर्नुहुन्छ।
त्यस्तो कुरा होइन। तपाईँलाई हामीले केही भन्न खोजेका छैनौँ, अरू उहाँहरूलाई राम्रो गर्नुहोस् भनेर शुभकामनै दिइरहेका छौँ नि। यति मात्रै हो कि उहाँहरूले जहाँ हात हाल्नुभयो, जहाँ हात हाल्नु भइरहेछ
संसदको रोस्टममा गएर तपाईँले तपाईँको पार्टीका नेताले बोलेको अभिव्यक्ति सुन्नुहोस् न।
त्यहाँ फसिराख्नु भएको छ।
रवि लामिछानेप्रति लगाएको आरोप हेर्नुहोस्, बालेन्द्र शाहप्रति लगाएको आरोप।
आरोपको कुरा होइन नि।
तपाईँहरूले पत्रकार हुँदा नेता खराब, नेता हुँदा पत्रकार खराब, मेयर हुँदा प्रधानमन्त्री खराब, प्रधानमन्त्री हुँदा मेयर खराब, बाघ दरबारमा हुँदा सिंहदरबार खराब, सिंहदरबारमा हुँदा बाघ दरबार खराब भनेको कसले?
कैयौँ तथ्यहरूले त्यस्तो देखायो कि हिजो हामी सरकारमा नहुँदा गरिबको बोलिदिने कोही भएन भनेर भन्ने साथीहरू सरकारमा आइसकेपछि उनीहरूको बारेमा तपाईँहरूले के गर्नुभयो भन्न प्रश्न गर्ने ठाउँ त भयो नि त। प्रतिपक्षले प्रश्न गर्न पाउँदैन।
बदनजी, हिजो चाहिँ गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, भोट बटुल्ने, 182 सिट जनतालाई दिग्भ्रमित पारेर लिने, अल्गोरिदममा खेल्ने, मेन्टालिटी सेट गर्ने, अनि सत्तामा पुगेपछि चुपो लाएर बस्ने, कानमा तेल हालेर। जनता रोइरहेछन्, सुकुम्बासीहरू कहाँ छन्, उनीहरूको अवस्था कस्तो छ, पीडितहरूको अवस्था कस्तो छ, मिटर ब्याज पीडित, उखु किसान पीडितदेखि लिएर पछिल्लो प्रदर्शन गर्ने पीडितहरू, जेनजीमाथि दमन गर्ने, बालेन सरकारले यो गरिरहेछ चाहिँ के?
गर्ने हुटुटी छ, गरिरहनु भएको छ, अझ राम्रो गर्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ है। अहिले ठिक छ, अझ राम्रो भइदियो हुन्थ्यो भन्ने कुरा हो। अनि अर्को
दिन प्रतिदिन आत्मदाहको घटना बढेको बढै छ।
कुरा हजुर,
यो बीचमा 3 जना व्यक्तिले आत्मदाह गरेर ज्यान गुमाए, आज पनि आत्मदाह गरेका छन्
आत्मदाह दुःखद विषय हो। आज हरेक दिन 18-20 जना मानिसहरू आत्महत्या गरिरहेका छन्।
रौतहटका एक युवाले।
पछिल्लो चरण आत्मदाह गर्ने परिस्थिति निर्माण भएको छ। यो राज्य आम नागरिकको अभिभावक हो।
त्यसको जिम्मा त बालेन सरकारले लिनु पर्यो।
त्यसकारण सरकारको हिसाबले एकदमै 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 सरकारले नैतिक हिसाबले यो राज्यका नागरिक आत्मदाह गर्ने परिस्थिति छन् सिर्जित हुने हिसाबले सरकार जवाफदेही हुनुपर्छ।
राज्य भनेको अभिभावक हो, तपाईँकै भनाइअनुसार पनि वास्तविकता पनि त्यही हो।
सरकारले यसलाई हामी आत्महत्याका रेटहरू कसरी घटाउन सक्छौँ, मानसिक स्वास्थ्यलाई हामी कसरी सुधार्न सक्छौँ। आज नागरिक अभावमा, बेरोजगारीमा, फ्रस्ट्रेसनमा, अपमान भएकै आधारमा जुन ढङ्गबाट मृत्युवरण गर्ने परिस्थिति छ
तपाईँ यसो भन्नुहुन्छ, तर तपाईँको गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री सुदन गुरुङले संसदको रोस्ट्रममा गएर रुनुहुन्छ। सुरुमा त रुन्चे आँसु पनि भन्छन् कतिपय मान्छेहरूले, होइन?
होइन। अब त्यसलाई रुन्चे आँसु, हजुर
त्यो देखाउनको लागि, स्टन्ट गर्नको लागि भन्छन्। अनि त्यहाँबाट च्यालेन्ज गर्नुहुन्छ प्रतिपक्षीहरूलाई, विगतमा के हेरेर बसेका थियौ, निर्मला पन्त हत्या प्रकरणमा को थियो, अनि 3वटा सरकार छ भनेर पढाउनु भयो पुराना दलहरूलाई।
जसले संविधान जारी गर्यो, नेपालको संविधान 2072, उहाँहरूलाई संविधान पढाउनु भयो क्या सुदन गुरुङले।
होइन, उहाँले चाहिँ सुदन गुरुङले केही कुरा भन्नै नहुने, बुझाउनै नहुने भन्ने पनि होइन।
दोष जति स्थानीय तहतिर थोपारेर कसरी बुझाउने भने, सत्तामा आफू बस्ने, गृहमन्त्री आफू बस्ने, गृहमन्त्री आफू बन्ने,
उहाँको होइन, उहाँले स्थानीय तह मात्रै होइन, पूर्ण रूपमा हामीले सुन्नुपर्छ। हामीले पूर्ण रूपमा सुन्ने हो भने उहाँले क्षमा याचना पनि गर्नुभएको छ, दुःख व्यक्त पनि गर्नुभएको छ। मानिसका संवेगहरू हुन्छन्, कोही बढी इमोसनल हुन्छन्, कोही बढी इमोसनलाई लुकाउन सक्छन्। उहाँले त्यो घटनाद्वारा त्यो रात, त्यो साँझ, त्यो मृत्यु आँखाको नजिक देखेर आएको कारणले गर्दा उहाँको आँसुलाई इष्टन बुझ्नेहरूले
ध्यान भड्काउनलाई विषयान्तर गर्नको लागि त्यसो गर्नुभयो भनेर टीका टिप्पणी भइरहेछ।
त्यो त आशंका गर्ने हो। सदनमा
समाजमा हेर्नुहोस्, जनताको आवाज सुन्नुहोस्।
ठिक छ, जनताले आँसु झार्न हुँदैन थियो, दुःखमा हाँस्नु पर्थ्यो भन्ने कुनै जनता हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। किनकि मृत्युवरण कोही पनि मान्छे हाँस्दैन। हाम्रा मृत्युमा सरकारको आँसु झर्छ भने
आत्मदाह प्रकरणलाई राजनीतिकरण गरे हो कि होइन?
हजुर
स्थानीय तहलाई दोष थुपारेर गरेको के?
होइन, यसलाई राजनीतिकरण त विपक्षी सांसद मलाई लाग्छ सुवाङ नेङमाङजीले एउटा छोटो प्रतिक्रिया दिएको देखेको थिएँ, यसलाई राजनीतिकरण नगरौँ भनेर। मलाई लाग्छ राजनीतिकरण गर्न हामी उद्यत छौँ भने पनि त्यतातिर हाम्रो केन्द्रित हुनु हुँदैन। मैले दुःख व्यक्त गरेँ, म सत्तापक्षी सांसदको हिसाबले मेरो भागमा हुने जिम्मेवारी
अघि मैले दृष्टान्त दिएको थिएँ नि, प्रतिपक्षीको भनाइअनुसार आफू हुँदा चाहिँ सबै राम्रो अनि हिजोको चाहिँ सबै नराम्रो।
हजुर
आफू मेयर हुँदा, प्रधानमन्त्री हुँदा, होइन, सभापति हुँदा, पार्टीको सत्तामा हुँदा, पत्रकार हुँदा, अहिलेको सन्दर्भ मैले फेरि तपाईँलाई कोट्याएर प्रस्तुत गरेँ।
यहाँले के बुझ्नु पर्यो भने के राम्रो के नराम्रो भन्ने कुरा चाहिँ यो लोकतान्त्रिक अभ्यासमा जनताद्वारा अनुमोदित हुने हो। बहुसङ्ख्यक जनताले पूर्व मेयर अहिलेको सम्माननीय प्रधानमन्त्री ठिक हुनुहुन्थ्यो, रवि लामिछाने ठिक हुनुहुन्थ्यो भन्ने जनादेश प्राप्त भएको छ र केही भएको छैन भन्ने कुरा होइन। विगतमा पनि भयो। हिजोको दिनमा शासन व्यवस्था बदल्नको लागि पुराना दलले गरेका योगदानप्रति र यो मुलुक यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको धेर थोर योगदान छ, तर अपेक्षाकृत भएन, सुशासन भएन, भ्रष्टाचारको चङ्गोलमा डुङडुङती फसे र जेएनजी आन्दोलनको एउटा विद्रोह सृजित परिस्थिति भयो र अहिले सुशासनको अधैसम्मको काम कारबार अगाडि बढाइएको छ।
तपाईँहरू विरोध, आलोचना अनि गाली चाहिँ सहनै नसक्ने, पचाउनै नसक्ने होइन त?
त्यो मानवीय स्वभाव हुनुहुन्छ। व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ भने म प्रशस्तै हजुर
हेर्नुहोस्, जेएनजी माजिद अन्सारीदेखि लिएर आज पनि सत्तारूढ दलहरू विरुद्ध, अझ सरकार विरुद्ध गरिएको प्रदर्शनमा कसरी धरपकड गर्नुभएको छ? त्यही हो लोकतन्त्र, त्यही हो गणतन्त्र, त्यही हो बालेनतन्त्र।
होइन, प्रदर्शनमा सुरक्षा निकायहरूले शान्ति सुव्यवस्था कायम गर्ने ढङ्गबाट काम गरेको हुनुपर्छ। त्यो बिचमा त्यो विरोध गर्न पाउने अधिकार वञ्चित हुने गरी त्यो व्यवहार गरिएको छ भने खेदजनक छ। मलाई लाग्छ त्यो गरिएको छ जस्तो मलाई लाग्दैन। यसकारण एउटा कुरा के हो भने आफू बीज नरोप्ने, बीज गतिलो नरोप्ने, अनि फल किन सानो लाग्यो, फल किन लागेन, किन यो उजाड भयो भनेर आरोप लाउनको लागि नैतिक धरातल लामो समयदेखि राज्य सत्ता सञ्चालन गरिआएका, हिजो राणामा होस्, पञ्चायतमा होस्, सक्रिय राजतन्त्रमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि होस्, त्यो अधिकार पुराना दललाई पनि छैन। किनकि
रमेश मल्लजी, बीज चाहिँ राम्रो नरोप्ने, राम्रो फलको आशा गर्ने, सिस्नु रोपेर तुलसी उम्रिँदैन भन्ने कुरा बिर्सिनु भएन नि।
यस्तो हो, हामीले के कुरा, यो सबै टाइमको कुरा, समयको कुरा हो। कुनै बेला थियो राणाशाहीका विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरू लड्दा लड्दै जन्मिएका हुन् र राणाशाहीलाई फाल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेलेका हुन्। पञ्चायत विरुद्धको सङ्घर्षमा सङ्घर्ष गर्दा गर्दै नयाँ पार्टीहरू जन्मिएका हुन्। अहिलेका माओवादी भनौँ, एमाले भनौँ या काङ्ग्रेसैको कुरा गरौँ, र तिनीहरू त्यहाँबाट प्रस्फुटित भएका हुन्। र हामी गणतन्त्रको निम्ति जति बेला लड्दै थियौँ त्यति बेला मुलुकमा राजतन्त्र थियो। राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दै गर्दा अहिलेको पछिल्लो माओवादी आन्दोलन विकसित भएको हो, तपाईँ हामी सबैलाई थाहा छ। हजारौँ साथीहरूले रगत बगाएर आएको व्यवस्था हो।
रमेश मल्लजी, सिस्नु रोपेर तुलसी उम्रिँदैन क्या, यो कुरा त स्पष्ट बुझ्नुहोस् न।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, तिनी के थिए, के ती सिस्नो थिए जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरे? के ती सिस्नो थिए? ती तुलसी थिएनन्? हामीले त्यस्तो कुरा पनि गर्न मिल्छ।
अनि बीज राम्रो रोप्नु भयो त, मदनजीले भन्नुभयो त,
यो देशमा हामीले 2072 सालको संविधान निर्माण गऱ्यौँ। संविधान सभाबाट पहिलोचोटि 2007 सालको वरिपरिबाट नेपालमा जनताले आफैले आफ्ना प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने भनेर जुन अभियान सुरु गरेका थिए, जुन सपना देखेका थिए, 72 सालमा आइसकेपछि 70को दशक, करिब करिब 70 वर्षको लामो सङ्घर्षपछि त्यो सफलता प्राप्त गरे। त्यो सफलता प्राप्त गर्ने कुरालाई तपाईँले के विषय रोपेको कुरा गर्नुहुन्छ?
त्यो अरू नै थिए, गलत कुरा थिए भनेर तपाईँले त्यसलाई परिभाषित गर्नुहुन्छ, त्यो गलत कुरा हो।
बदनजी, तपाईँहरूले कस्तो खालको परिभाषित गर्न खोज्नु भयो स्पष्ट पार्नुहोस्।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई तब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अलिकति मलाई बोल्न दिनुहोस्। हामीले पछिल्लो चरणमा संविधान जारी होइन, संविधान जारी गरिसकेपछि मैले तपाईँलाई भन्न, संविधान जारी गरिसकेपछि हामीले पटक पटक के भन्यौँ भने संविधान हामीले जारी गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ।
तपाईँहरू आम्ने सामने हुनुहोस् न, सत्ता पक्ष र प्रतिपक्ष सँगै हुनुहुन्छ, के हो कुरा क्लियर कट आउनु पर्यो नि त।
यसको अभ्यासको क्रममा यसका थुप्रै समस्याहरू देखा परे। सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको रूपमा देखा पर्यो। लोकतन्त्रमा सर्भिसिङ चाहियो। विगतमा हामी फेरि पनि म यो कुरा सम्झाउन चाहन्छु कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हामीसँग सत्तामा साझेदारी गरिराखेको थियो। गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो र प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। र हामी आफैले सुरु गरेको अभियान हो, लोकतन्त्रमा समस्या छ, खिया लाग्यो, यसलाई सर्भिसिङ गऱ्यौँ भनेर भन्यौँ।
अन्तिम समयसम्म पनि रवि लामिछाने त तपाईँहरूसँगै हुनुहुन्थ्यो।
हामी किन यो कुरा गर्दै थियौँ भन्दा लोकतन्त्रमा समस्या देखिए, लोकतन्त्रमा सीमा देखिए र सबभन्दा ठुलो समस्या भ्रष्टाचारको रूपमा देखियो, सुशासनको लागि जरुरी देखियो, त्यसका निम्ति सर्भिसिङ चाहियो भनेर हामीले सुरु गरेको हो।
सर्पको खुट्टा सर्पले देख्छ, रवि लामिछानेले पनि तपाईँहरूको सङ्गत गर्दाखेरि सबै कुराहरू थाहा पाउनुभयो। त्यही प्रशिक्षणका आधारमा, टुलिपको प्रशिक्षणदेखि लिएर अनेकन प्रशिक्षणको आधारमा बदनजीले तपाईँहरूलाई दोष लगाउँदै हुनुहुन्छ, बीज राम्रो रोप्नु भएन भनेर।
अब समस्या हेर्न, समस्याबाट एउटा कुरा के हो, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हामी समस्या रहित छौँ भनेर हामी भन्दैनौँ। समस्या रहित त राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन नि। समस्या रहित सहित त उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्न होला। समस्या रहित भन्नाले सबै मान्छे कोही दुधले नुहाएर आएको भन्ने त हुँदैन, समस्याहरू त हुन सक्छन्।
बदनजी, तपाईँहरू चाहिँ दुधले धोएर आएको हो, दुधले नुहाएर आएको हो, मङ्गल ग्रहबाट झर्नु भएको हो, तपाईँहरूमा चाहिँ केही पनि समस्या छैन?
तर मैले यति
होइन, हामीमा अहिले पुरानो दल जस्तो समस्याको बग्रेल्ती छैनन्, किनभने लामो समय नि भ्रष्टाचारको काण्डै काण्ड छन्, चाहे यति काण्ड, चाहे ओम्नी काण्ड, चाहे टेरामेक्स काण्ड, चाहे ललिता निवास काण्ड, चाहे व्हाइट बडी काण्ड, अरू के भन्ने, चाहे अब
कहीँ नभए जात्रा रासोपामा हुन्छ। रासोपाको महाधिवेशनदेखि लिएर अहिलेसम्मको घटनाक्रम हेर्नुहोस् न, तपाईँहरू आफू आफू जुधिरहनु भएको छ, विस्फोट हुन खोज्दैछ क्या।
ठिक छ, त्यो विस्फोट हुन खोज्दैछ, जुत्दैछन् भन्नेको आशंका हो त्यो, यसमा सत्यता छैन। यसकारण के हो भने हामीलाई विस्फोट भएर जुधेर जाने जनादेश पनि होइन, मैले भने उहाँहरूको पनि योगदान होला। र एउटा कुरा के हो भने म एउटा कार्यक्रमबाट क्लियर पार्न चाहन्छु, माओवादी जनयुद्ध भइरहँदा धेरै साथीहरूले भनेको देख्छु यो परिवर्तन गणतन्त्र एउटा पक्ष हो त्यतिखेर भयो, तर त्यतिखेर तत्कालीन अवस्थामा प्रचण्ड, बाबुराम भट्टराईहरूको चाहिँ राजनीतिक अस्तित्व थिएन। अस्तित्व निर्माणको लागि सशस्त्र द्वन्द्वको बाटो रोज्नुभयो, अस्तित्व निर्माण सँगसँगै यो प्रधानमन्त्री बन्नुभयो, दुवैजना मुलुकको प्रधानमन्त्री बन्नुभयो। त्यसले एउटा समयक्रमले पनि एउटा परिवर्तन ल्यायो, त्यो जनयुद्ध मात्र नभएर वैशाखी देशव्यापी आन्दोलनले पनि ल्यायो।
तपाईँको दलको नेता, पार्टी नेतृत्व, सभापतिको धरातल चाहिँ के हो नि?
त्यसकारण के हो भने एउटा कुरा, हिजो व्यवस्था परिवर्तनमा योगदान गर्न नपाएकै आधारमा आज कोही नेता बन्न पाइँदैन भन्न मिल्दैन। त्यसको त उहाँहरूले त्यो परिवर्तनको आन्दोलन गरेको योगदान बापतको लाभ भन्ने के भन्ने खाइरहनु भएको छ। म त्यो व्यवस्था परिवर्तन लडेको थिएँ, लाभ चाहिँ मैले मात्रै पाइरहनुपर्छ, म पटक पटक प्रधानमन्त्री भइरहनुपर्छ, एउटा खुट्टा सरकारी गाडी र कुर्सीमा, एउटा खुट्टा आर्यघाटमा हुन्जेलसम्म शासन सत्ताको भोगचलन गरिरहनुपर्छ भन्ने ढङ्गबाट हामी विश्लेषण गऱ्यौँ भने हामी प्रगतिशील चिन्तनबाट हामी सही ठाउँ पुग्न सक्दैनौँ। त्यसकारण आदरणीय सभापतिज्यू बाहिर हुनुहुन्थ्यो, नेपाल आउनुभयो, वैकल्पिक राजनीतिक शक्ति लामो समयदेखि सलबलाइरहेको थियो, त्यसलाई एउटा मूर्त रूप दिनुभयो, स्वरूप दिनुभयो र पुराना दलले भन्दै गरेको यो संविधान र यो निर्वाचन प्रणालीमा कसैको पनि स्पष्ट बहुमत आउँदैन भन्ने परिस्थितिमा स्पष्ट बहुमत र दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने गरी जनादेश प्राप्त भयो। यसको मतलब के हो भन्दा जनताले त यो हिजोको योगदानलाई मात्रै त स्वीकार गरेनन्। त्यसकारण नयाँ जनादेश हामीलाई के प्राप्त भएको छ भने अब यो मुलुकलाई समृद्धि, सुशासन, विकास, परिवर्तनका निम्ति अब पुराना दलबाट सम्भव छैन। पटक पटक अवसर पाइसक्नु भएको छ, किनकि नेकपा हुँदाखेरि स्पष्ट बहुमत प्राप्त गरेको नि 2074मा स्थायी सरकार भएन भन्नुभयो, स्थायी सरकार उहाँहरूमा चाहिँ तालमेल भएन नि, प्रचण्ड र केपी ओलीको कुर्सीको कुरा नमिलेर विभाजन भयो नि त।
अहिले त्यही नियति राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्दैछ।
त्यो नियति बन्दैन, बन्नु हुँदैन, बन्दैन, त्यो कसैले अपेक्षा गरेको छैन।
भित्रभित्र भुसको आगो जस्तो सल्किसकेको छ।
ठिक छ, भुसको आगो
सूर्यलाई हत्केलाले छोप्न खोजेर छोपिँदैन क्या बदनजी,
होइन, सूर्यलाई हत्केलाले छोप्नु पर्दैन।
पारदर्शी छ सबै कुरा।
एउटा कुरा के हो भने सूर्य अस्ताउँछ पनि उदाउँछ पनि, तर पृथ्वीले छेक्दा हुन्छ नि,
त्यही कुरा छोप्नको लागि, मिडियाको घाँटी निमोठ्नको लागि, विरोध आलोचनाहरू बाहिर नजाउन् भनेर कतिसम्म रवैया देखाइरहनु भएको छ हेर्नुहोस्।
मलाई त त्यो लाग्दैन।
पार्किङ आतङ्क मिडिया हाउसको गेट अगाडि अनि प्रमुख प्रतिपक्षी दलका सभापतिको घर अगाडि,
अब यसमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ।
यसमा पनि ताली बजाइदिनु पर्ने आहा रासोपा भनेर।
यो सिम्बोलिक विरोध हो या सत्तापक्षको हो, बाहिरको यो सत्य तथ्य आउनुपर्छ। संशय आशंका भएर मात्रै हुँदैन।
यो त मनिष झाले भनिसक्नुभयो।
उहाँको मैले अभिव्यक्ति सुनेको छैन,
धेरै नेताहरूले भनिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका,
के भन्नुभयो?
यो छानबिन हुनुपर्छ, यो सत्तारूढ
मैले पनि भनेको छु छानबिन हुनुपर्छ,
दलतिर सुई तेर्सिरहेछ,
ठिक छ त, मैले पनि भनिरहेको छु। तर एउटा कुरा म तपाईँको कार्यक्रम मार्फत के चाहिँ भन्छु भने यो जसले गर्यो सत्तापक्षले गरे भए ठिक भएन, यदि बाहिर कसैले गरे सिम्बोलिक जुन विद्रोह छ नि, आज पार्किङ डिस्टर्बेन्स हुँदा न्युज कलेक्सन गर्न गाह्रो भयो नि।
सरकारतिर सुई तेर्सिरहेछ।
आज तपाईँको एउटा बाटोमा पार्किङ डिस्टर्बेन्स भयो भने, आज आगलागी भयो भने दमकल जान सक्छ कि सक्दैन? कसै घरमा रोक्दै कोही बिरामी भयो भने एम्बुलेन्स जान सक्छ कि सक्दैन?
यो चाहिँ के सङ्केत दिन खोजेको तपाईँहरूले?
यसकारण के भने अव्यवस्थित पार्किङका विषयमा जुन ढङ्गबाट अतिरञ्जित भएको छ नि, नियन्त्रण भन्ने कुरा होइन, यो सिम्बोलिक विरोध पनि मलाई के लाग्छ भने मैले हेरेँ चेतावनी धम्की होइन, यो सिम्बोलिक विरोध हो, सिम्बोलिक विरोध हो, खतरा घन्टी नै भन्न परेन, किनकि जसले जे नै गरे हुन्छ, कानुनी राज्य हुनु हुँदैन, पार्किङ जथाभावी गर्नुहुन्छ भन्ने हो भने सिंहदरबारमा लगेर दुईवटा गाडी राखिदिउँ, त्यत्र मान्ने मन्त्री सांसदहरू गाडी कहाँबाट निस्किन्छ?
नियन्त्रणमा राख्नको लागि, थ्रेट दिनको लागि धम्की दिएको हो, चेतावनी दिएको हो, त्यो खतराको घन्टी बजाएको।
त्यहीँ बन्दै भएर बस्ने त के गर्ने, निकाल्ने तान्ने लाने। यसकारण सिम्बोलिक विरोध होला वा के हो, सत्य तथ्य बाहिर आउनुपर्छ। सत्ताको पक्षबाट कसैको संलग्नता रह्यो भने यो ठिक भएन, ठिक हुनु हुँदैन। हामीले स्पष्ट सदनमा राख्न सक्छौँ नि त यो भनेर, त्यसलाई विरोध गरेर बुझाइरहन आवश्यक जस्तो मलाई लाग्दैन। तर कुनै
पछिल्ला घटनाक्रमप्रति तपाईँको बुझाइ चाहिँ के हो?
होइन, म
अहिले जे जति भइरहेछ नि,
मान्य मदनजीलाई मेरो हार्दिकतापूर्वक निवेदन छ यो विषयमा कि के हो भने जो कुरा अहिले मिडिया हाउसको अगाडि जसरी गाडी तेर्स्याइयो, प्रमुख प्रतिपक्षी दलको घरको अगाडि, दलको नेताको घरको अगाडि गाडी तेर्स्याइयो र जसरी न्यु रोड लगायतका अतिव्यस्त सहरहरूमा व्यापक रूपमा मोटरसाइकलहरू पार्किङ गरेर अस्तव्यस्त जुन दुई दिन सडक बनाउने काम गरियो, त्यो कुरालाई हामीले सिम्बोलिक विद्रोह कुनै हालतमा पनि मान्न सकिँदैन। मेरो निवेदन छ अहिले पनि, किनभने गणेश नेपालीको आत्मदाह प्रकरण जो छ त्यो भनेको एउटा युवाको बाध्यता थियो र उसले वास्तवमै विद्रोहकै कुरा गर्नुहुन्छ भने राज्यको कानुनको विरुद्ध अथवा व्यवस्थाको लागि उसले जुन विद्रोह गर्यो, वास्तवमा विद्रोह मान्नुहुन्छ भने त उसलाई मान्नुहोस् न। उसले आत्मदाह किन गर्यो भन्दा राज्यले हामीलाई गरी खान दिएन, हामीले दुःख पायौँ, त्यो कारणले म जस्ता धेरै मान्छेहरूले आजै दुःख नपाउन् भन्नका निम्ति सिम्बोलिक विद्रोह गरेको हो भने त गणेश नेपालीले गर्यो भनेर हामीले मान्न तयार हुन पर्यो नि। जबकि गणेश नेपालीको आत्मदाहको प्रकरणपछि र उनी निधन भइसकेपछि जब त्यो सत्ताको रवैया जो भयो र सरकारको रवैया जो भयो, महानगरपालिकादेखि ट्राफिकसम्मको जुन रवैया उपरति जसरी इरिटेसन पैदा गर्दै उसलाई आगो लाउने ठाउँसम्म पुर्याउने एउटा स्थिति जो सिर्जना गरियो, त्यसका विरुद्ध विद्रोह सुरु भइसकेपछि सडक अस्तव्यस्त बनाउँदा जथाभावी पार्किङ गर्दा के हुँदो रहेछ देख भनेर मिडियाले विरुद्धमा बोल्ने बित्तिकै, प्रतिपक्षी दल सडकमा के सदनमा बोल्ने बित्तिकै अनि सिम्बोलिक रूपमा प्रमुख प्रतिपक्षी दलको नेताको घरमा गाडी पार्किङ गर्ने मिडियाको, यो भनेको त के हो भने आलोचना नगर है, विरोध नगर है, त्यो कोही सिम्बोलिक विद्रोह होइन। विरोध नगर, विरोध गर्छौ भने देखाउला तिमीहरू, तिमीहरूलाई पनि हामीले ठिक पार्न जानेका छौँ भन्न खोजेको हो नि। राज्यले, सरकारले नागरिकसँग, नागरिक संस्थासँग, जनताको स्वतन्त्रताको आवाज बोल्ने मिडियासँग यसरी बदला लिने, प्रतिशोध साध्ने, थर्काउने, धम्काउने यो विधि प्रयोग गर्न मिल्छ? यो कुनै लोकतान्त्रिक राज्यको चरित्र हो? त्यसैले यो कुरामा मेरो नि अनुरोध के हो भने जसले गरे पनि निष्पक्ष छानबिन गरियोस् र जुन जुन मान्छे संलग्न छ त्यसलाई कारवाही गरियोस् भन्ने मेरो
तपाईँहरू साङ्केतिक भनेर उम्किन त पाउनुहुन्न बदनजी।
होइन,
कुरा हो। यसलाई संरक्षण नगर्नुहोस् है।
यो कस्तो खालको विधि हो क्या यो तपाईँहरूको?
मैले उहाँको एउटा कुरामा स्वीकारोक्ति के गर्छु भने गणेश नेपाली लगायत जसले आत्मदाह गर्नुभयो योभन्दा ठुलो विरोध केही पनि होइन, यसमा भन्दा दुःखहरू केहीमा पनि हुँदैन। म जस्ता युवाहरूले यो गर्ने परिस्थिति नबनोस् भन्ने ढङ्गको कुरालाई म स्वीकार्छु।
उहाँले त एक एक फेहरिस्त प्रस्तुत गर्दै यो कस्तो खालको विधि हो भनेर सोधिसक्नुभयो।
दोस्रो कुरा यो सत्ता पक्षले नै गरेको हो भन्ने ग्यारेन्टी प्रमाणहरू चाहिँ के हो त?
तपाईँहरूको विधि चाहिँ अचम्मकै छ होइन?
यो के हुन्छ भने नेपाली राजनीतिमा रेडिमेड एन्सरहरू प्रशस्तै हुन्छन्।
होइन भने अहिलेसम्म खोइ त अनुसन्धान भएको, खोइ त सत्य तथ्य बाहिर ल्याएको, अनि त्यत्रो ब्लन्डर गर्ने व्यक्तिलाई 500 को जरिवाना चिट काटेर उन्मुक्ति,
तथ्यहरू होइन, यस्तो छ तथ्यहरू। हेलो, एउटा कुरा ऋषिजी तपाईँले हो, तपाईँ हो, म त्यही भन्दै थिएँ ऋषिजी, मैले त्यही भन्दै थिएँ। यदि सत्ताको यसमा संलग्नता छैन, राज्यको यसमा संलग्नता छैन, राज्यको पनि मुख्य गरी सरकार कार्यकारीको यसमा संलग्नता छैन भने दिनभरि मिडिया हाउसको गेटमा गाडी तेर्स्याएको मान्छेलाई 500 जरिवाना दिएर छुट हुने स्थिति कसरी हुन्छ? अर्को कुरा कान्तिपुर
जवाब छ?
जवाब छ
लगायतका ठुला मिडियाहरूले कनेक्सन कोसँग कसको छ भन्ने कुरा, फोटोसहित कोसँग कति बेला कसको सहकार्य थियो भन्ने कुरा त मुख्य गरी कान्तिपुर मिडियामा, मिडिया ग्रुपमा तेर्स्याएको गाडीको बारेमा पनि तथ्यहरू सार्वजनिक भएका छन्। छानबिन गर्नका निम्ति त सरकारलाई कसैले अब रोक्ने स्थिति छैन नि। सरकारले यसलाई तथ्य छानबिन म गर्छु र दोषी जो छ त्यसलाई कारवाही गर्छु भन्न किन नसक्ने?
उहाँहरूको छानबिन त फेरि स्वयं आफ्नै गृहमन्त्रीको छानबिन पनि प्रष्टै छ त।
के छ गृहमन्त्रीको छानबिनमा के चित्त बुझेन हजुरलाई?
अचम्म छ है तपाईँहरूको।
अनुसन्धान गऱ्यौँ भन्नुभएको थियो, प्रतिवेदन ग्रहण गरे भन्नुभएको थियो, अहिलेसम्म खै जनताले हेर्न पाए, पढ्न पाए?
हजुर हजुर। अब सरकारले आवश्यकताका आधारमा यसका सार्वजनिक गर्ला। अब गृहमन्त्रीज्यू ठुलो अपराधमा मुसिएको मान्छे हो जस्तो मलाई लाग्दैन। प्रश्न उठ्यो, छानबिनको दायरामा आउनुभयो, छानबिनपछि त्यस्तो कुनै संलग्नता नदेखिएपछि, नदेखिने के प्रमाण हुन्छ? देखिए पो प्रमाण हुन्छ, प्रतिवेदन आउँछ त, नदेखिएपछि के प्रमाण हुन्छ?
ठिक छ, विषयान्तर नगरौँ।
हजुर,
यही पार्किङकै विषयमा चाहिँ के को लफडा गरेको? 183 सिट छ तपाईँहरूसँग, किन डराएको?
यसमा चाहिँ म स्पष्ट के पार्छु भने मिडियामा आएको स्रोत सामग्रीको आधारमा हेर्दाखेरि कोही व्यक्ति कोसँग जोडिएको गाडी, कोसँग जोडिएको गाडी, विभिन्न व्यक्ति आइरहेको छ।
दोषीमाथि खोइ त कारवाही भएको भने
त्यसकारण दोषीमाथि कारवाही हुन
त्यस्ता गाडीहरू लगेर दिनभरि तेर्साएर राखेको छ, अस्तव्यस्त बनाएको छ, अनि सरकारले 500 रुपियाँ चिट काटेर उन्मुक्ति दिने,
म यहाँलाई के अनुरोध गर्छु भने घटना 2 दिन भएको छ, हामी 2 वर्ष 2 महिना भएको जस्तो अहिले कारवाही अनुसन्धान, त्यसकारण प्रक्रियाहरू होलान्,
आजै गर्ने अहिले गर्ने, दिनदिनै गुड मर्निङ गर्ने सरकार हो।
गरिराखेर गुड मर्निङ त
एक्सन ओरिएन्टेड भन्नुहुन्छ त,
मैले हेर्ने जनताले भनेको एक्सन ओरिएन्टेड, अहिले अघि नै जोडेँ नि मैले।
अनि एक्सन ओरिएन्टेडको परिणाम यही हो।
परिणाम त अनुसन्धान भइरह्यो होला, छानबिन भइरह्यो होला, यसको एउटा कुरा सार्वजनिक होला, समय त चाहिन्छ होला नि।
प्रतिशोध साध्न चाहिँ रातारात प्रधानमन्त्री बनिसकेको व्यक्ति, गृहमन्त्री बनिसकेको व्यक्ति, मन्त्री बनिसकेको व्यक्तिहरूलाई पक्राउ गर्न पुग्नुहुन्छ।
अनि यहाँलाई सोधौँ, अब मैले फेरि विषयान्तर गऱ्यो भन्नुहुन्छ, जिएनजी आन्दोलनको प्रतिवेदनको अपराध र त्यो पार्किङ का विषयको अपराधको गम्भीरता एउटै हो।
झिसमिसेमै यसको नियत के हो भन्नुहोस् न।
मैले त भने नि, साङ्केतिक विद्रोह पनि हुनसक्छ, राज्य सत्ताको काहीँ कतै रहेछ भन्ने मेरो स्पष्ट धारणा छ।
साङ्केतिक विद्रोह अनि राज्यले उन्मुक्ति दिने, राज्यको कनेक्सनमा साङ्केतिक विद्रोह जनाउने, त्यो पनि लोकतन्त्रको मानमर्दन गर्ने गरी।
के हुन्छ यसमा? साङ्केतिक राज्यले कहाँ उन्मुक्ति दिने? तपाईँले 500 चिट काट्यो भने त्यो पनि त कारवाही हो, कारवाही होइन, त्यो चाहिँ कारवाही होइन। लोकतन्त्रको मानवर्धन हुँदैन यसले, लोकतन्त्रले यसले कहाँ मानवर्धन हुन्छ? नियम बनाऊ, कानुन बनाऊ, कानुनको मानौ
लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, लेख्न पाउने, बोल्न पाउने अधिकारलाई कुण्ठित गर्दै हुनुहुन्छ क्या तपाईँहरू?
मजाले छ। सदनमा देख्नु भन्न अधिकारको स्वतन्त्रता कुन लेभलको हनन भएछ भनेर मलाई त लाग्दैन, मलाई त पिटिकै लाग्दैन।
निरङ्कुश बाटोमा उद्धत हुन खोज्या हो
सदनमा जुन ढङ्गबाट एउटा विषयलाई महिनौ पुग्दा नि त्यही ढ्याप ढ्याप गर्ने विषय, त्यही उठाइरहने विषय चाहिँ नौलो विषय केही सुन्नु भएको छ सदनमा?
रमेश मल्लजी?
केही सुन्नु भएको छ?
तपाईँहरूले पनि रचनात्मक प्रतिपक्षको भूमिका चाहिँ खेल्न सक्नु भएन, होइन?
होइन, एउटा कुरा नौलो विषय नौलो छ, एकदम नौलो छ।
नौलो विषय केही पनि छैन, एजेन्डा केही पनि छैन,
किन नौलो छ भने बालवाला प्रधानमन्त्रीले संसदको रोस्टमबाट हामीले पनि छिमेकीको सीमा मिचेका छौँ भन्ने कुराभन्दा नौलो अरू केही पनि हुँदैन। यो नौलो त्यति दिनसम्म भइरहेको छ जति दिनसम्म, जुन दिनसम्म प्रधानमन्त्रीले कि त त्यो मेरो गल्ती थियो भन्न फिर्ता लिनुहुन्छ, उहाँ लिन तयार हुनु भएन भने पनि संसदको रेकर्डबाट हटाउनका निम्ति सत्तापक्ष मन्जुर हुन्छ र सम्मान्य सभामुखजीले त्यो दिन रेकर्डबाट डिलिट गर्नुहुन्छ।
अहिलेसम्म पनि त्यो अडानमा कायम हुनुहुन्छ, अडिग हुनुहुन्छ।
त्यो नगर्दासम्म चट्टानी अडान हो, यो नौलै कुरा हो, पहिलोचोटि हो बालवाला प्रधानमन्त्रीले सीमा मिचेका छौँ भनेको। त्यसले गर्दा तपाईँ यो गलत कुरा, यस्तो गलत कुरा नगर्नु है।
विगतमा त लुकाएर राख्नु भएको रहेछ नि त यस्तो रहस्य। प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको थियो त, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ।
त्यो कुरा उहाँले भन्नुभयो त हामी खोज्दैछौँ त। उहाँले फेरि आएर उहाँले जस्टिफाई फेरि
विगतमा प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू, तपाईँहरूको नेताहरू प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो रहस्य लुकाउनु भयो।
हामीले बनाएको, हामीले कालापानी, लिम्पियाधुरा, लिपुलेखको नक्सा सगौरव
उहाँहरूले त उहाँहरूको सांसदले खोज्दै हिँड्नु भएको थियो कि कहाँ कहाँ सीमा मिचियो भनेर, कहाँ कहाँ जग्गा मिचियो भनेर।
उहाँहरू त प्रमाणित गर्न, उहाँ प्रधानमन्त्रीज्यूले व्यक्त गरेका अभिव्यक्तिलाई प्रमाणित गर्नका निम्ति कञ्चनपुरमा गएर एकजनाको मान्छे बोलाउँदै हुनुहुन्थ्यो, उता मधेसतिर गएर एकजना मान्यज्यूले नै होइन हामीले यो कहाँ मेचिरहेको रहेछ कसले भन्दै हुनुहुन्थ्यो, जबकि ती नागरिकै नेपाली नागरिक रहेनछन् भन्ने कुरा पछि त्यहाँको मिडियाकर्मी एकजना साथीले आफै पुष्टि गर्दै हुनुहुन्थ्यो फेसबुकमा लेखेर।
मन्त्री भइसकेका व्यक्तिले
यो सबै तथ्यहरू हामीले देखिसकेपछि हामीलाई के लाग्यो भने नागरिकहरूले यति धेरै ठुलो जनमत होला, हाम्रा कमजोरीहरूप्रतिको रियाक्सन स्वरूप आयो होला, उहाँहरूलाई ठुलो जनमत आएको छ, तर यो भरोसालाई उहाँहरूले कतै टिकाउन सक्नुहुन्न कि, यो तरिकाले कतै फेरि धेरै ठुलो दुर्घटनामा देश अर्कोतिर जान्छ कि, नागरिकहरू निराश हुने, फ्रस्ट्रेट हुने।
तपाईँहरू चाहिँ अब ढोक्सा थापेर बस्नु भएको छ होइन?
होइन होइन, हामीलाई त्यो कोही रहरको कुरा पनि छैन।
फेरि पनि कहिले रासोपा दुर्घटनामा पर्छ र अरू कुनै उपाय छैन, विकल्प छैन।
होइन, एउटा नै हामी के हामी
विगतमा जस्तो कहिले कुन दलसँग मिलेर सरकार बनाउने, कहिले कुन दलसँग मिलेर सरकार बनाउने, छेपारे प्रवृत्ति देखाउने, सर्पले काँचुली फेरे जस्तो सरकार फेर्ने, बालुवाटारको अनि सत्ताको स्वाद चाखेको तपाईँहरूलाई त अहिले बिस्मातै भएको छ नि।
त्यो माछा ढोक्सा थापेर तपाईँ यो कुरा छोडिदिनुहोस्। जुन दिनसम्म बहुमत, सत्तामा बहुमत नहुँदा तपाईँले जे भन्नुहोस् म स्वीकार गर्न तयार छु, तर एउटा कुरा सत्य के हो भने कुनै पनि दलको बहुमत नहुँदा साझेदार दल नभइकन सरकार बन्दैन भन्ने तथ्य तपाईँलाई पनि थाहा छ, त्यो रवि लामिछाने सभापति आदरणीय सभापतिज्यूलाई पनि थाहा छ।
किनभने उहाँ पनि हामी साझेदार भएर सँगै बसेर सरकार चलाएका हौँ।
बालुवाटारमा एक छत्र राज गर्नुभएको थियो नि त,
त्यसले गर्दा एकचोटि जब तपाईँ कुनै दलको बहुमत हुँदैन
कहिले कुन दललाई कहिले कुन दललाई लिएर, त्यसैको धङधङी अहिले पनि बाँकी छ।
भयो, इतिहासका कुनै कालखण्डमा भयो, हामीले काङ्ग्रेससँग मिलेर काम गर्न खोज्यौँ, राम्रो काम गर्न सकिएन, एमालेका साथीहरूसँग गर्दाखेरि पो राम्रो हुन्छ कि भन्ने कुरा भयो।
त्यति बेलाको स्वाद अहिले पनि जिब्रोमा आइरहला होइन? त्यही भएर अनि छटपटी सुरु हुन्छ क्या तपाईँहरूमा, चिरचिर पसिना आउँछ त्यो सम्झिँदाखेरि त।
त्यसको निम्ति छटपटीको कुरै छैन नि, हामी आज छटपटिरहेका छौँ। तपाईँलाई भन्नका लागि जे भन्न मिठो लाग्छ त्यो भन्नुहोस्, त्यो तपाईँको जिम्मा हो।
अहो त्यो दिन अनि अहिले यो दिन सम्झिँदाखेरि
तर एउटा कुरा के हो भने देशमा कहिल्यै पनि सरकारविहीन मुलुक हुँदैन र कुनै दलको पनि बहुमत नआएको दिन पनि 32 थियो।
तपाईँहरूको सिट सम्झिनुहोस् अहिले कति छ,
काङ्ग्रेसको साथीहरूले पनि प्रधानमन्त्री बनाएर राखेको हो, एमालेको साथीहरूले पनि प्रधानमन्त्री बनाएर राखेको हो।
अहिले कति छ घटेर
अहिले कति छ? राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर हामीसँग अहिले पनि 17 जना 34 सिट छ होइन।
भन्न पनि अप्ठ्यारो लाग्छ होइन?
सबैको साइज सानो छ नि, बोलिरहेको छु,
बोली फुट्दैन, प्रस्फुटन हुँदैन। कति सिट छ भन्नुहोस् न?
17 सिट छ। तपाईँलाई मैले प्रश्न भन्छु, आज
कहाँको 182, अझ एकजना स्वतन्त्र जोडेर 183 अनि 17।
कुनै दिन एमाले माओवादी गठबन्धन गरेर चुनाव लड्दा र पछि पार्टी एउटै बनाउँदा 2/3 नजिक थियो।
बिचरा नेकपा।
हामीले अहिले पनि भनिरहेका छौँ कि हामीले गल्ती गऱ्यौँ इतिहासमा, त्यो कारणले हामी आजको दिनमा खुम्चियौँ। यो कुरा हामीलाई थाहा छ, किनभने हामीले बहुमत हुँदा सही ढङ्गले काम गर्न नसक्दा, पार्टी मिलाउन नसक्दा, पार्टी एउटा बनाएर वामपन्थीहरूको एउटा केन्द्र बनाउन नसक्दा नेपालका कम्युनिस्टहरूले गरेको गल्ती स्वरूप जनताले दण्डित गरेका छन्। यो कुरा हामीले स्वीकार गर्न तयार छौँ। यति मात्रै हाम्रो कुरा के हो भने आज त्यही लेभलको जनताको एउटा अनुमोदन नयाँ दललाई छ, त्यसले राम्रो गरोस्, फेरि अर्को दुर्घटना हुने स्थिति नहोस्। त्यो दुर्घटनापछि हामीले ढोक्सा थापेर हामीतिर माछा पर्छ भन्ने हामीले कोही सोचेका पनि छैनौँ। होला अर्को कुनै शक्ति निर्माण होला, फर्केर इतिहासमा फेरि पुरानै पार्टी खोज्न नजान पनि सक्छ जनता। तर मेरो कुरा फेरि के हो भने सबै दल जति आयतनमा हामी संसदमा आइपुगेका छौँ, आखिरमा पनि एउटा निर्वाचन क्षेत्र जितेर आएको हौँ, बदनजी पनि एउटा निर्वाचन क्षेत्र जितेर आउनुभएको हो। हामी सबैलाई जनताले बराबरी जिम्मेवारी सुम्पिएका छन् र हामी यो देश फेरि दुर्घटनामा नजाओस् भन्नका निम्ति जिम्मेवार बन्नै पर्छ हरेक सांसद, यो जतिजना छौँ हामी।
बदनजी, रासोपा दुर्घटनामा पर्दैछ,
अब रासोपाको चिन्ता लिनुभन्दा पनि मैले देख्दा 32बाट 17,
गुटै गुट, रवि लामिछाने, बालेन्द्र शाह
मैले यहाँलाई जोडेँ, 32बाट 17 भएको छ।
4 घन्टा वार्ता गर्दाखेरि के के भयो वार्तामा?
अब पार्टी निर्माणतिर लाग्नुपर्छ। हाम्रो रासोपाको चिन्ता रासोपाको दलले लिन्छ, आम जनताले लिन्छन्, होइन? त्यति धेरै चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले लिन थालिसक्नुभयो, फायर खोलिरहनु भएको छ रासोपाकै सांसदहरूले।
होइन, यो त हामी त स्पष्ट रूपमा अब सदनमा विपक्षीहरूले विपक्षीको भूमिका सही ढङ्गले निर्वाह नगरेपछि राजसभा सांसदले नै विपक्षीको भूमिका निर्वाह गर्नु परेको छ। उहाँहरू ढ्यापढ्याप गर्नुहुन्छ, समय माग्नुहुन्छ, मागेपछि अन्टसन्ट कुरा गर्नुहुन्छ, अरू केही पनि छैन।
ढ्यापढ्यापे सांसद त रासोपाकाहरू हुन् नि।
ओके, हामीले त समर्थन ढ्यापढ्याप गरेर होला, मैले विरोध नभने, म यहाँलाई जोडौँ, म यहाँलाई जोड्छु, त्यसमा नै आउँछु म तपाईँलाई, यहाँलाई जोडौँ।
प्रधानमन्त्रीले भारतको पनि भूमि मिचेको छ भन्दा पनि ढ्याप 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 ढ्याप।
आज सदनमा हर्क साम्पाङले उठाउँदै गरेको कुरा हामी त्यही प्रवृत्तिलाई प्रोत्साहन गरेर यो मुलुक निर्माण हुन्छ। अनि केही सांसदहरू स्क्रिप्टेड पानाहरू हुबहु पढ्छन्, यो मुलुक निर्माण हुन्छ।
च्याट जीपीटी सबैभन्दा बढी प्रयोग गर्ने रासोपाका सांसदहरू हुन्।
अनि केही म त्यसमा नै आउला, त्यो चाहिँ तपाईँले प्रमाणित गरिदिनु पर्यो। हुबहु स्क्रिप्ट मिलेका जुन भाषण गर्ने र रेडिमेड आरोप लाउने त्यो एउटा कुरा
लेखेर दिएको स्क्रिप्ट पढ्न सक्दैनन् रासोपाका सांसदहरूको हालत।
ठिक छ। 182 जना कसैको शुद्ध अशुद्ध केही बोल्ने कुरामा त्यो भयो होला, नियतमा त्रुटि छैन नि त। हुबहु लेखेर दुईजनाले पढ्ने जस्तो ब्लन्डर के हुन्छ? 2 वर्ष अगाडि अहिलेको काङ्ग्रेस सभापतिले जे बोलेका छन् त्यही बोल्ने नेताको जस्तो हुबहु के हुन्छ? यो सरकार म जे बोल्छु त्यति मात्रै सुन्नु,
त्यो त तपाईँकै पार्टीको नेताले पनि बोल्नु भएको छ क्या। फेरि मनिष झाकै उदाहरण दिन्छु म।
भनिदिनुहोस्
पहिला गगन थापाले जे बोल्नु भएको थियो मनिष झाले पनि त्यही बोल्नु भएको छ।
के बोल्नुभयो त्यो? त्यो त मैले सुनेको छैन, म सूचनाबाट बाहिर रहनु सक्छु। मलाई के लाग्छ भने प्रतिपक्षले पनि
आफ्नो पार्टीका नेताहरूको विषयमा उठेको प्रश्न त तपाईँहरूलाई थाहै हुँदैन नि।
रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न
प्रश्नबाट भाग्ने प्रवृत्ति छ प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसदहरूसम्म।
ठिक छ, त्यो आरोप तपाईँले लाउनु होला, आम जनताले एउटा विश्लेषण गर्ला। मैले भन्न खोजेँ प्रतिपक्षमा रहेका मान्यज्यूहरूले पनि सरकारको सही प्रतिपक्षबाट दृष्टिकोण निर्माण भइरहेको छैन।
रासोपा राजमा यस्तो हुँदो रहेछ कि प्रधानमन्त्री 43 दिनमा संसद जाँदाखेरि पनि सनसनी मच्चिने है, अनि 20 मिनट बस्दाखेरि ओहो के केसम्म हुँदो रहेछ हेर्नुहोस् त।
म यसमा चाहिँ के भन्छु भने यो प्रतिनिधि सभा नियमावलीमा होइन, तपाईँलाई नियमावलीमा एउटा कुरा के, प्रधानमन्त्री जान पर्ने ठाउँमा जानुभएको छ हो।
कहीँ नभएको चाहिँ रासोपामा भइरहेछ कि अहिले।
अब प्रधानमन्त्रीले खटाएको मन्त्रीले विधेयकहरू टेबल गर्नुभएको छ, जवाफ दिनुभएको छ। कि त प्रधानमन्त्री जानुपर्ने, खटाएको मन्त्री नहुने भनेर एउटा नियमावली बनाऊ, पहिलो कुरा। दोस्रो कुरा, विपक्षीहरूले विदेश गएको हो, हस्पिटल भएको हो भन्नुहुन्छ, लेखिदिउँ त्यहाँ विदेश गएकै हुनुपर्ने, हस्पिटल भएकै हुनुपर्ने, अन्यथा प्रधानमन्त्री आउनुपर्छ भनेर लेखौँ, अनि बल्ल गैर कानुनी भयो।
अनि तपाईँहरूको शासनमा सुन्नुहोस् न, प्रधानमन्त्रीले मन्त्रीलाई पक्राउ गर्नको लागि निर्देशन दिने, रातारात पक्राउ गर्नुपर्छ भन्ने, अनि प्रहरीहरूले निवास घेराउ गर्ने,
नियमावलीमा भएका कुराहरू टेकेर हजुर यसमा चाहिँ म तपाईँलाई के स्पष्ट पार्छु भने, तपाईँलाई यसमा के स्पष्ट पार्छु भने रातारात पक्राउ गर्नुपर्छ भन्नेको निर्देशनको आधिकारिकता पुष्टि गर्नु पर्यो।
यही हो कानुनी राज।
प्रहरीले घेराउ गरेको भनेर फोटो सञ्जालबाट पुष्टि गर्नु पर्यो। यो आशंकाको भरमा भएको हो होइन, सत्य के होला?
हावा नचलिकन पात हल्लिन्छ।
ऋषिजी, म एउटा विषयमा तपाईँको ध्यान आकर्षण गराएँ।
हजुर,
मान्य बदनजीले भन्नुभयो प्रधानमन्त्रीको संसदप्रतिको जवाबदेहिता र उत्तरदायित्वको विषयमा हामीले लामो समय उठाएको कुरा त्यही हो। उहाँ राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले सरकारको उहाँले आफैले बनाएको नीति कार्यक्रम पढ्दै गर्दा उहाँ बाहिर निस्किनु हो, त्यो पनि तपाईँलाई थाहा छ। टेबल गरिसकेपछि पनि उहाँ सुरु सुरु हिँडेर जानुभयो, त्यो पनि तपाईँलाई थाहा छ। त्योभन्दा पछाडिका दिनमा एक दिन पहिलोचोटि रोस्टममा उभिनुभयो र एकैचोटि ल प्रतिपक्षलाई ल प्रश्न गर मलाई, म जवाब दिन तयार छु भनेर आउनुभयो।
अनि त्यति बेला फेरि तपाईँहरूसँग प्रश्न थिएन,
हामीले प्रश्न थिएनन् होइन, प्रश्न थिए र त प्रश्न उत्तर भयो।
अन the spot प्रश्न गर्न सक्ने प्रतिपक्षीको हुती छैन।
त्यसपछि
अघि भनिसक्नुभयो त, प्रतिपक्षको भूमिका समेत रासोपाले खेलिरहनु परेको छ, बदनजीले भन्नुभएको छ त।
अनि प्रश्न नगरेर तपाईँ मलाई भन्न त दिनुहोस्, म के भन्दैछु, मैले के भन्दैछु भन्न दिनुहोस्। त्यसपछि त्यसो भयो र उहाँ प्रश्न उत्तरमा सहभागी भएर जानुभयो, प्रश्न उत्तर भयो, तर त्यो दिन एउटा ब्लन्डर बोलेर जानुभयो। त्यही कुरा आजसम्म संसदमा छ। त्यसपछि उहाँ रेगुलर संसदमा आउने कुरा हामीले अपेक्षा गरेका पनि होइनौँ। हाम्रो प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा के भनेको छ भने, व्यवस्था गरेको छ भने, प्रधानमन्त्री प्रत्येक महिनाको पहिलो हप्ता संसदमा उपस्थित हुने, संसदका प्रश्नहरू कलेक्सन गरेर प्रधानमन्त्रीलाई दिने र त्यसपछि त्यो प्रश्न उत्तरमा सहभागी बन्नका निम्ति प्रधानमन्त्री संसदमा आउने भन्ने कुरा प्रष्ट रूपमा नियमावलीमा लेखिएको छ। जबकि 4 महिना भयो सम्माननीय प्रधानमन्त्रीज्यू नेतृत्वमा आएको, ल त्यसलाई 1 महिनालाई हामीले उहाँलाई सुविधा दियौँ, छोडिदियौँ, बाँकी 3 महिनाको हिसाब गर्दा उहाँ कतिचोटि नियमित प्रश्न उत्तरमा सहभागी हुनुहुन्छ।
यसैमा म एउटा कुरा जोडौँ है,
प्रतिनिधि सभा नियमावलीको व्यवस्थाको कुरा गर्दैछु क्या मैले, कुनमा लेखिएको छ भन्दा प्रतिनिधि सभा नियमावलीमा लेखिएको छ।
तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नियमित संसदमा आउनुहुन्छ, उहाँ सांसद हो, जिम्मेवार दलको नेतृत्व हो।
उहाँ प्रधानमन्त्री होइन, उहाँलाई जवाफ दिनुपर्ने, उहाँ प्रश्नको उहाँ आउनुहुन्छ, उहाँले बोल्नु भएको छ, उहाँ जानुभएको छ। तर एउटा कुरा के हो भने मैले प्रधानमन्त्रीको कुरा गर्दैछु, एक उहाँ बिचमा
प्रचण्ड चाहिँ किन संसदमा आइरहनु भएको छैन? तपाईँ त उहाँको निकट विश्वासपात्र हो, बालुवाटारमा तपाईँकै हातमा पनि थियो चाबी।
केही समय बिरामी पर्नुभयो, केही समय बिरामी परेर आउन सक्नु भएन। पार्टीका कार्यक्रममा, देशव्यापी पार्टीका कार्यक्रम अहिले एकताको सन्देश सभाका कार्यक्रम भइरहेका छन्, एकताको कार्यक्रममा देशव्यापी रूपमा हिँड्नुभयो, त्यो कारणले भ्याउनु भएन। उहाँ आउनुहुन्छ, त्यसमा उहाँले तपाईँले चिन्ता नगर्नुहोस्।
अनि प्रचण्ड चाहिँ पार्टीको कार्यक्रममा व्यस्त भएर संसद बङ्क हान्ने, अनि प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ सिंहदरबारभित्र 8 बजे पुगेर काम गर्दै गर्दाखेरि पनि विरोध जनाउने।
तर उहाँको कारणले तपाईँले एउटा कुरा मैले तपाईँलाई विरोध जनाएको होइन सर, तपाईँले यति कुरा सुन्नुहोस् क्या, धैर्यता राख्नुहोस्। आजसम्मको हाम्रो परम्परा के हो भने संसदमा प्रमुख प्रतिपक्ष दलको नेता बोलिरहँदा प्रधानमन्त्री बस्ने र सुन्ने, प्रतिपक्षले के भन्दैछ भनेर त्यसको जवाफ दिने, प्रतिपक्ष दलको नेता प्रधानमन्त्रीले बोल्ने दिन जाने, प्रधानमन्त्रीले कम्तीमा म आउँदैछु भनेर खबर गर्ने र त्यो खबर कम्तीमा संसद सचिवालयले सम्मान्य सभामुखजीले उहाँलाई खबर गर्ने टाइम दिने, कम्तीमा न्यूनतम मूल्य हुन् क्या। त्यसले गर्दा सत्ता पक्ष र प्रतिपक्षको दूरी नबढोस्, उहाँहरूको बिचमा एउटा राम्रो रिलेसन होस्, जसले संसद राम्रोसँग चलोस्, नियम कानुन बनाउने कुरालाई व्यवस्थित ढङ्गले बनाउन सकियोस् भनेर बनाएका केही ती नर्म्स हुन् जो कुरा लेखिएका हुँदैनन्। र अर्को कुरा, प्रधानमन्त्री त नियमित रूपमा महिनाको पहिलो हप्ता भनेर प्रष्ट लेखेकै छ हाम्रो नियमावलीभित्र, तर त्यो त फलो भएको छैन।
बदनजी,
त्यसैले हामीले भन्न खोजेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु भएन।
रासोपा सरकारले संसदीय व्यवस्थालाई मास्न, बाँच्न, च्यात्न खोजेको हो।
अब यसलाई कसरी बुझौँ भने अब यसभन्दा अगाडिका संसदमा नोकझोक, एकाअर्कालाई भित्तामा पुर्याउने, एउटा कुरा विपक्ष र सत्ता पक्षको सम्बन्ध प्रगाढ हुने चाहिँ स्वार्थ बाहेक अरू कुरा यसभन्दा अगाडि कहिले पनि भएन। सत्ता मिल्दा कुर्सी मिल्दा अहिले भएको छैन।
अहिले पनि त्यही भइरहेछ।
अहिले हामीलाई उहाँहरूको सङ्ख्या सुन्नु न, पहिला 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 के थियो, मलाई त त्यस्तो लाग्दैन।
सभामुखले विपक्षी सांसदहरूलाई माइक दिनुहुन्न, त्यसैलाई लिएर हङ्गामा मचिन्छ, अनि फेरि नियमापत्ति जनाइहाल्नुहुन्छ रासोपाकै सांसद उठेर।
अब म तपाईँलाई के जोडौँ भने यति निष्पक्ष भएर सम्मानीय सभामुखज्यूले काम गर्दा पनि प्रश्न उठाउनेहरूको चाहिँ दृष्टिमा दोषी छ।
प्रधानमन्त्रीले नियमावली पढ्नुहुन्न, रासोपाका सांसदहरूले चाहिँ नियमावली पढाएर सुनाउँछन् क्या प्रतिपक्षी सांसदहरूलाई कुनै गम्भीर विषयमा बहस गर्दै गर्दाखेरि।
चस्मा खोल्नु पर्यो, चस्मा खोल्नु पर्यो। त्यो त प्रतिपक्षले पनि पढा होला नि त, दुवै पक्षले नियम आपत्ति गर्ने विषय त होला नि त, होला नि। यसकारण मलाई के लाग्छ भने यसभन्दा अगाडि चाहिँ सदन चाहिँ जति नै हामीले मिठो कुरा गरे पनि हामी भन्नलाई सदनको संसदीय अभ्यास, मर्यादा, विपक्ष सत्तापक्ष भन्छौँ नि, विगतमा के हो भने त्यो छैन, त्यो छैन, त्यस्तो तुमसरण गर्ने ठाउँ कोर्सै पुगेको छैन नि।
तपाईँहरू पनि बोल्न त सक्नुहुन्न नि त, नेतृत्वको अगाडि तोम शरणम गर्नुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई केही बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भेटेर केही?
अब तपाईँले 3 महिनामै 3 महिनामै 3 महिनामै त्यसको मतलब कि मानमर्दन गर्नुपर्ने त पहिला जस्तै
विगतमा जस्तो दाई भाउजू बा भनेर आएको होइन भन्नुहुन्छ संसदमा उभिएर, अनि दाईहरूसँग बोल्न सक्नुहुन्न।
हामीलाई त्यस्तो लाग्दैन, हामी निर्धक्क राखेर बोल्छौँ, हामी त निर्धक्क राख्छौँ।
तपाईँहरूको दाई झन् त्यति शक्तिशाली हुनुहुन्छ, उहाँहरू निरङ्कुश हुनुहुन्छ र बोल्नलाई डराउनु भयो तपाईँहरू?
तर सो अनुशासनमा बस्ने कुराहरूलाई त्यस्तो छैन, त्यस्तो छैन। मैले तपाईँलाई जोड्न खोजेको भने हामी संसदीय मर्यादाको कुरा गर्छौँ, यो कुरा गर्छौँ नि, यसभन्दा अगाडि संसदीय इतिहास हेर्ने हो भने धेरै टाढा जानु पर्न, 74 पछि हेर्नु न के हो भने
अटोक्रेटिक वेमा हुनुहुन्छ क्या तपाईँहरू, डिक्टेटरसिप लाद्न खोज्दै हुनुहुन्छ।
अटोक्रेसी त्यस्तो छैन। त्यो लागेको हो, निरङ्कुशता के लाद्न खोजिएको छ?
उहाँहरूको भनाइ उहाँहरूले दिनदिनै भन्नुहुन्छ।
मलाई त उहाँले त्यस्तो भने जस्तो लाग्दैन। रासोभित्र निरङ्कुशता छ भनेर हजुरलाई लाग्छ त्यस्तो?
रमेशजी, तपाईँलाई लाग्छ लाग्दैन भन्नुहोस् त?
मलाई लाग्छ जस्तो लाग्दैन।
त्यो रासोपाभित्रको कुरा यहाँ छलफल नगरौँ।
संसदमा अनि बाहिर मची मची बोल्नुहुन्छ क्या, बुरुक बुरुक उफ्रिएर।
रासोपाभित्रको कुरा हो,
त्यो त सत्यता रहेछ नि त ऋषिजी।
रासोपाभित्रको कुरा उहाँहरूको आन्तरिक लोकतन्त्रको कुरा हो, त्यसलाई जीवित होइन।
त्यसो भन्नको लागि मात्रै भन्नुभएको थियो संसदमा चाहिँ।
हाम्रो एउटै कुरा के हो भने रासोपाले आफूभित्रको लोकतन्त्रलाई जीवित बनाउन सकोस् भन्ने मात्रै हाम्रो शुभकामना छ। जीवित बनाउन सकोस्,
तपाईँहरूको शुभकामना
हामी आफू
हाम्रो एउटै कुरा
चाहिँदैन भने उहाँहरूलाई
भित्रको मात्रै होइन।
होइन। शुभकामना कहिलेकाहीँ चाहिन्छ, सधैँ त चाहिँदैन नि। मैले
183 सिट छ त किन चाहियो भने?
त्यो कुरा त्यसो हो भने चाहियो, त्यसो हो भने 183 को कारणले नचाहिने हो भने त चाहिँदैन, त्यो कुरा फरक कुरा भयो।
तपाईँहरूको जस्तो 32 सिट ल्याएर राज्य सञ्चालन गरेको, सत्ता सञ्चालन गरेको होइन नि त उहाँहरूले।
तर एउटा कुरा के हो भने सबै पार्टीभित्रको समस्या त फेरि के हो भने नेपालको लोकतान्त्रिक प्रक्रियामा दलहरूभित्रको आन्तरिक लोकतन्त्रको समस्या कहीँ न कहीँ छ। त्यो कुरा पुराना पार्टीहरूभित्र पनि छ र हामीले हेर्दै आउँदा नयाँ पार्टी भन्ने भित्र पनि त्यो समस्या छताछुल्लो रूपमा देखिसकियो।
रमेशजी, उहाँहरूले अब सुशासनको लागि माइलस्टोन कदम चालिरहनु भएको छ, सम्पत्ति शुद्धिकरण आकर्षित गरिरहनु भएको छ नेताहरूमाथि।
तपाईँ निर्वाचन मार्फत जुन अनुहार उहाँहरूले लिएर आउनुभयो राम्रो
62 63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने आयोग बनाइसक्नुभयो, समिति बनाइसक्नुभयो।
राम्रो हो, सूचना निकाल्नु भएको छ, भोलि अन्तिम दिन छ, उहाँहरूले छानबिन गरिराख्नु भएको छ, हामीले सहयोग गरिराखेका छौँ होइन।
अनि विगतमा तपाईँहरू सत्तामा हुनुहुन्थ्यो नि, झसक्क भइरह होला होइन?
झसको कुरै भएन नि। विगतमा सत्तामा उहाँहरू पनि हुनुहुन्थ्यो, सबै पो हुनुहुन्न त, विगतमा सत्तामा उहाँहरू पनि हुनुहुन्थ्यो होइन।
अनि विगत भने कतिलाई भन्ने बुझ्नुपर्छ।
विगतमा सत्तामा हामी पनि थियौँ है।
सर्टेन टाइम भएकोलाई हामी स्थापना भएको 3 वर्ष हो, अब 35 वर्ष स्थापना भएको।
अब त्यो कुरा ठिक छ, त्यो सुविधा तपाईँहरूलाई छ, त्यो आपत्तिको कुरै भएन।
तपाईँहरूको सम्पत्ति छानबिन हुँदाखेरि आपत्ति छैन होइन?
हामीले चाहेकै यही हो बाबा। हिजो बहालवाला प्रधानमन्त्रीले ममाथि छानबिन गरियोस्
यहाँले के बुझ्नु भने
सम्पत्ति कति छ त
भनेर भन्ने को हो त नि भने
एउटा कुरा ऋषिजी, उहाँहरूले चाहेको चाहिँ होइन, चाहेको चाहिँ होइन, चाहेको भए पहिले गर्नुहुन्थ्यो।
आज घोषणा गर्नुहोस् न त जनता। म तपाईँसँग एकैछिनमा आउँछु। तपाईँको पार्टी संयोजक प्रचण्डको सम्पत्ति कति छ त? आज जनता जान्न चाहन्छन् मार्फत जनतालाई भन्नुहोस्।
उहाँले जति पेस गर्नुभएको छ त्यति छ। मैले त्योभन्दा अरू के भन्नु,
उहाँले त 2 कट्ठा जमिन पेश गर्नुभएको छ।
जति पेस गर्नुभएको छ त्यति हो। उहाँहरूले लुकाएर त पेस गर्नुहुन्न होला नि त पूर्व प्रधानमन्त्री भएको मान्छेले।
तपाईँलाई यहाँ चाहिँ जोड्छु, उहाँहरूले चाहेको चाहिँ होइन, चाहेको हो भने पहिला पनि छानबिन हुन्थ्यो। कहिले आयोग बन्यो, कहिले छानबिन भयो, कहिले शासक प्रशासकलाई समातियो, दारा किटी मुरमुराएर भए पनि सत्ता मिलेपछि मिल्थे।
ए
यो आयोग त पहिले बन्नु पर्थ्यो होला नि त, पहिले बन्नु पर्थ्यो होला नि त।
हजुर, तपाईँले एउटा कुरा तपाईँले
यसकारण के हो भने उहाँहरूले चाहेको होइन,
तपाईँहरू पनि धमिलो पानीमा माछा मार्न नखोज्नुहोस् क्या।
त्यो बेकार कुरा हो। तपाईँहरू सँगै
ठिक छ
खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको, मन्त्रीहरूको
हुनुहुन्थ्यो के हिजो सँगै हुनुहुन्थ्यो, हामी सँगै सरकारमा थियौँ,
होइन,
त्यो सुनको स्रोत खोइ?
हामी सँगै सरकारमा थियौँ।
190 तोला सुन एकजना व्यक्तिको।
सुनको स्रोत मैले भने नि अहिले बैसाठीदेखि तपाईँलाई जोडेँ, बैसाठीदेखि 82 मान्छेले उद्यम गरेर व्यवसाय गरेर तपाईँलाई जोडेँ।
अनि सेभिङ हेर्नुहोस्, ब्याङ्क अकाउन्ट हेर्नुहोस्, मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस्। अनि तपाईँहरूको मन्त्रीहरूको, रासोपा समर्थक व्यक्तिहरूको सम्पत्ति छानबिन हुनु पर्दैन?
हाम्रो म यहाँलाई जोड्छु, यहाँलाई जोड्छु, यहाँलाई जोड्छु, म यहाँलाई के चाहिँ जोड्छु भने पटक पटक सांसद भएका, मेयर उपमेयर भएका, जनप्रतिनिधि भएका, राजकीय पदमा भएका, मन्त्री भएका मानिसहरू होइन, उहाँहरूका व्यक्तिगत आय आर्जन गरेर जोडेका सम्पत्ति होलान्।
खालि 35 वर्ष भन्ने अनि विगतका दलहरूलाई मात्रै निमोठिरहने होइन त?
कोही मान्छे आय आर्जन गरेर ठिक छ, त्यो बिचमा के, त्यो बिचमा रासोपा हो 82सम्म त गएकाहरूले त हाम्राले नै गर्छन् नि त।
2079 पछि त रासोपा पनि सरकारमा गएको छ भने पटक पटक, त्यो पनि एक पटक मात्रै होइन, रवि लामिछाने नै 2 पटक उप प्रधान एवं गृहमन्त्री बन्नु भएको छ।
मैले यहाँलाई जोडेँ, अहिले 62देखि 82सम्म गरेर हो, त्यो बिचमा हाम्रा साथीहरू सरकारमा जानु भएको छ भने उहाँहरूको पनि छानबिन हुन्छ।
अरू कति मन्त्री बनेका छन्?
अहिले 62देखि 82 हो, यो 82 अगाडि पनि आउँछ, 62 पछाडि पनि जान्छ। अहिले गोलमोटोल हुन्छ भनेर एउटा टाइम फ्रेम बनाएर त्यो बिचमा गरे हो। हाम्रा साथीहरू पनि त्यो बिचमा छानबिन हुन्छ, सरकारमा गएका सार्वजनिक पद धारण गरेकाहरू। त्यसकारण के हो भने हिजो भन्नु पर्थ्यो, हिजो सम्पत्ति शुद्धिकरणका विषयमा लाग्नु पर्थ्यो, जेएनजी आन्दोलन आउनुभन्दा अगाडि दलहरू सच्चिनु पर्थ्यो, यो परिस्थिति सिर्जित हुनु हुँदैन थियो नि त। त्यसकारण जेएनजी आन्दोलन
आफ्ना मन्त्रीहरूको सम्पत्तिमाथि पनि प्रश्न उठाउनुहुन्छ तपाईँहरू?
त्यो त आयोगले उठाउँछ नि।
आयोगलाई त्यो टिओआर दिनुभएको छ?
उहाँहरू योभन्दा अगाडि पहिला जुन तपाईँको 82 अगाडि मन्त्री भएका रासोपा 3 वर्ष अगाडिका त किन छैन, मजाले छ नि। भोलि त हाम्रा पनि छानबिन हुन्छ, भोलि बदन भण्डारी सांसदको पनि छानबिन हुन्छ। आर्थिक रूपले अनियमितता नगर्ने, अपचलन नगर्ने। आज त्यो एआईले डढाएको पैसा उडेका पैसाहरू कहाँ हुन्छन्? आज दरबार बङ्गलाहरू कहाँ आए?
तपाईँहरूकै अभिव्यक्ति, तपाईँहरूकै एक्सनको कारणले आफै फस्दै हुनुहुन्छ क्या।
कानुन
एउटा कुरा तपाईँलाई आज सिम्बोलिक रूपमा के ऋषिजी, म एउटा सिम्बोलिक के भन्छु, सिम्बोलिक अहिले सत्ता पक्षका विपक्षीका
आफूले खनेको खाडलोमा आफै पर्दै हुनुहुन्छ। खाडल त्यति ठुलो नखन्नुहोस् क्या। तपाईँलाई म एउटा भनाइ स्मरण गराउन चाहन्छु, प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेको, म हिँड्ने बाटोमा त्यति धेरै काँडा नरोपिदेऊ, के थाहा भोलि त्यही बाटो हुँदै मलाई भेट्न आउनुपर्ने हुनसक्छ।
ठिक छ, उहाँको एउटा कुरा होला। मैले के जोडेको थिएँ, सत्ता विपक्षी सांसदहरू अहिले चुपचाप छन्, किन थाहा छ? आज पूर्व प्रधानमन्त्री प्रचण्ड किन बोलिरहनु भएको छैन? प्रचण्ड सदनमा आएर सीमाको विषयमा किन बोलिरहनु भएको छैन? सम्पत्ति छानबिनको विषय किन बोलिरहनु भएको छैन? केही नेताहरू लाभ लिइसकेका शक्तिमा पुगेपछि मन्त्री भएकाहरू घुमौर पारेर राष्ट्रको समर्थन गर्दैछन्।
रमेशजी, तपाईँहरू रासोपाको समर्थन गर्दै हुनुहुन्छ, चुपचाप हुनुहुन्छ,
समर्थन गरेकै आधारमा हिजोको अपराध
यो
संसदमा आएर ओपन च्यालेन्ज दिन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, पोल्न सक्नुहुन्न, रहस्य खोल्न सक्नुहुन्न।
कुरा म मेरो एउटै चुनौती हो। हेलो, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो एउटै चुनौती हो, मेरा संसदका रेकर्डहरू सुने हुन्छ, नम्बर 1। नम्बर 2, पूर्व
खोइ त प्रचण्ड, उहाँले प्रचण्डको खोजी गर्नुभएको छ।
प्रधानमन्त्री प्रचण्डले संसदमा गरेको भाषण सुने हुन्छ। दोस्रो कुरा मैले यति भने। तेस्रो कुरा, वर्षमान पुन लगायतका नेताहरू जो सिनियर नेताहरू लामो समय सत्तामा पनि पार्टीमा पनि जिम्मेवारीमा पनि रहेर हिजो क्रान्तिको नेतृत्व पनि गरेर आउनु भएको छ, उहाँहरूका कुरा सुने पनि हुन्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने राज्यको त्यस्तो कुरा होइन।
बेला बेलामा गर्जिने, त्यसपछि भिजेको बिरालो जस्तो
तपाईँहरूले गरिदिने क्या, तपाईँ राति सुतेको बेला पनि गर्जिनुहुन्छ अनि कति बेला गर्जिने, बाटोमा हिँड्दा पनि गर्जिँदै हिँड्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने
राति सुतेको बेला घुर्न पनि सक्नुहुन्न होला क्या तपाईँहरू त। अहिले हालत खराब भएको छ क्या रमेशजी, स्वीकार्नुहोस् है।
त्यसैले तपाईँले एउटा कुरा के गर्नु होइन, त्यस्तो कुरा नगर्नुहोस्। एउटा कुरा सङ्ख्या कम होला, सङ्ख्या कम हुँदा स्वर सानो होला, त्यो दोस्रो कुरा हो। हामीले आफ्नो कुरा दृढतापूर्वक राखेका छौँ, हामीले भनेका छौँ।
चुपो लाएर शान्तले चुपचाप बस्नु परेको छ क्या। कति बेला फाइल खोल्ने हो, अनि त्यही भएर डराएर पक्राउ पर्ने कति बेला हो थाहै छैन क्या।
छोरो के फाइल खोल्ने भने क्या, यही पार्टी एउटा कुरा तपाईँले एउटा कुरा के सम्झिनु भएन भने अस्ति भर्खरको इतिहासलाई हेर्नुहोस् न। यो अहिले भर्खरै अदालतले अन्तिम फैसला गरेको भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने को हो? तपाईँ एकचोटि इतिहास त फर्केर हेरिदिनुहोस्। बालुवाटार जग्गा काण्डको हिसाब गर्ने को हो? लगायतका सारा तिनी गिरिबन्धु लगायतका सारा कुरा फाइल खोलौँ भन्ने को हो? यति खोल्ने को हो? ओम्नी खोल्ने को हो? कसले गरेको हो यो?
खोल्नुभयो, खोल्ने मात्रै भन्नुभयो, खोल्नुभयो फाइल,
हिजो 18 महिना हेर्नुहोस्, प्रचण्डको फाइल खोलेर सुरु गरेको होइन। हामीले त गिरुबिन्दु भन्दै गर्दाखेरि त सरकारै ढाले त साथीहरूले। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने
अनि त्यही सरकार ढाल्नेसँग फेरि पार्टी एकताको कुरा गरिरहनु भएको छ।
होइन, यस्तो हो, राजनीतिमा शत्रु सधैँभरि कोही हुँदैनन्, सधैँभरिको शत्रु पनि कोही हुँदैनन्, सधैँभरि मित्र पनि कोही हुँदैनन्।
स्वार्थ अनुसारको गतिविधि हुन्छ होइन।
जहाँसम्म नेपालको लेफ्ट मुभमेन्टको कुरा छ, नयाँ पुस्ता लेफ्ट मुभमेन्टलाई एक ठाउँमा ल्याउनका निम्ति तयार भएर आयो भने हामी तयार छौँ। मैले प्रत्येक मिडियामा बोलिरहेको छु, मेरो अहिले पनि कुरा हो। तर फेरि पनि के हो भने हामीले आफ्नो स्थितिलाई सुदृढ गर्नका निम्ति हामीले मेहनत गर्ने हो। हामी धेरै ठुलो सपना देखेर अहिले रातारात के किन हुन्छ भन्ने पनि सोचेका छैनौँ। अहिले त हामीले जिम्मा सबै राष्ट्रसभाका साथीहरूको जिम्मा दिएका छौँ। यो देश उहाँहरूले बनाउनुहुन्छ 5 वर्ष भन्ने हामीलाई विश्वास छ।
बदनजी, किन धम्काएको, किन डराएको?
यदि
फाइल खोले भयो त, उहाँहरूको ओपन च्यालेन्ज त छ, नेताहरूले बोली पनि रहनु भएको छ भनेर उहाँले नामै लिएर भनिसक्नुभयो।
अनि होइन, फाइल खोल्ने विषय आज सम्पत्ति शुद्धिकरण आयोग बनाएर कानुन निर्माण गरेर फाइल खोल्नु भए
अनि उहाँहरूले फाइल खोलेको होइन, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतको।
ठिक छ, फाइल खोल्ने कुरा। अनि भुटानी शरणार्थीमा बेचान झाला कसले पक्रेर ल्यायो? त्यतिखेर गृहमन्त्री को हुनुहुन्थ्यो? यसकारण मैले नारायण काजी गृहमन्त्री हुँदा काम गरेको कुरा, आदरणीय सभापति रवि लामिछानेज्यूले काम गरेको कुरामा मलाई त्यसमा कुनै क्रेडिट दिनलाई कुनै दुविधा छैन गरेको कुरा। अहिले यो सरकारले कानुन निर्माण गरेर सुशासन कायम गर्ने सवालमा, सम्पत्ति शुद्धिकरण ऐनहरू निर्माण गर्ने सवालमा, सम्पत्ति शुद्धिकरण आयोग निर्माण गर्ने सवालमा जुन ढङ्गबाट लागेको छ, यसले सुशासन कायम गर्न
तपाईँहरूको पक्राउ लिस्टमा चाहिँ को को हुनुहुन्छ त? छानी छानी पक्राउ गरिरहनु भएको छ नि, पाकिस्तानी मोडलको राजनीति अभ्यास गरिरहनु भएको छ भन्ने चर्चा हुन्छ।
त्यो त लिस्ट मैले आज यहाँ सार्वजनिक लिस्ट यहाँ सार्वजनिक गर्ने होइन। कार्यपालिका आफ्नै प्रोटोकलहरू हुन्छ, सुरक्षा निकायका आफ्नै कुराहरू हुन्छ। त्यो मन्त्रालयले त्यो मुद्दाको गम्भीरताका आधारमा न्यायालय, कार्यालय, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका किन छ
तपाईँहरूकै मन्त्रीको पनि छानबिन हुन्छ होइन? अर्थमन्त्री डाक्टर सोनी मगलेमाथि पनि प्रश्नै प्रश्न छ,
प्रश्न
बजेटदेखि लिएर करको दरदेखि लिएर इभी गाडी प्रकरणसम्म।
होइन, उहाँहरूको त बालवाला प्रधानमन्त्री मन्त्रीहरूलाई छानबिन नगर्ने होला कानुन त, उहाँहरूको सेलेक्टिभ होला सायद।
सेलेक्टिभ होइन। उहाँले हेर्नुहोस् त, अब यस्तो तपाईँ हेर्नुहोस् न, अब उहाँ विपक्षी मान्यज्यूले 62देखि 82 भनेको
होइन, तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ? तपाईँ हेर्नुहोस्,
उहाँसँग कुरा गर्नुहोस् न
सेलेक्टिभ भन्नुहुन्छ के?
तपाईँले एकचोटि पढेर म तपाईँलाई एकचोटि उहाँलाई मैले एकचोटि सूचना पढ्न भन्छु।
गर्न सक्नुहुन्न?
के सूचना पढ्नु म तपाईँभन्दा बढी अपडेटेड छु सूचनामा।
अहिले सम्पत्ति छानबिन आयोगको सूचना पढ्नुहोस्। बालवाला क्याबिनेट छानबिन गर्ने लेखेको छै छैन हेर्नुहोस् त।
62देखि 82सम्म भनिएको छ।
नगर्ने भन्न लेखेको छ क्याबिनेटको, प्रधानमन्त्रीलाई छानबिन नगर्नेमा राखेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतको क्याबिनेट अहिले छानबिनभित्र छैन तपाईँहरूको। यति कुरा चाहिँ एकचोटि पढ्नुहोस् फेरि भन्न चाहन्छु म।
ठिक छ,
सेलेक्टिभ छ तपाईँहरूको कानुन।
सेलेक्टिभ भन्ने लाग्छ त्यो होइन।
बदनजी, छानी छानी विरोधीहरूमाथि मात्रै प्रतिशोध साध्ने।
भोलि मैले अघि भने
तपाईँले भन्नुहुन्थ्यो नि पाकिस्तानी मोडेल, तर दुःखद कुरा के हो भने यसो नगर्दा राम्रो हुन्थ्यो भन्ने मात्रै हो। कानुन सबैलाई बराबर होस्। हिजो अहिलेको प्राइम मिनिस्टर पनि हिजो काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नु भएको मान्छे हो, लगायतका कैयौँ क्याबिनेटका मन्त्रीहरू हिजोको सांसद पनि हुनुहुन्छ, हिजोको मन्त्री भइसक्नु भएको छ। त्यसैले कानुन सेलेक्टिभ बनाउनु हुँदैन। त्यो गर्नुभयो भने उहाँहरूले गरेको काम दुनियाँले निष्पक्ष गरे भन्छ। यदि त्यसो गरिएन भनेपछि फेरि के हुन्छ भने विरोधी तलाउनका निम्ति हो भन्ने भन्छ है।
बदनजी, देश बनाउने टोलीको काम यही हो त?
यति कुरा चाहिँ ख्याल गर्नुपर्छ।
देश बनाउने टोली रासोपा जनताले दिएको जनादेश त त्यही नै हो। त्यसकारण देश बनाउने टोलीले देश बिगार्नको लागि के चाहिँ काम गर्यो त? आज केही हाम्रा भाषागत शैलीगत कुराहरू मिलेन होला, तर नियतमा खोट छ कि छैन भन्ने प्रश्न हो नि त।
प्रश्न उठेका मन्त्रीहरूमाथि एक्सन हुन्छ त्यसमा? आफ्नै मन्त्री भए पनि छाड्नुहुन्न होइन? को को मन्त्रीहरू डेन्जर जोनमा छन् त?
म डेन्जर जोन यो जोन त्यो प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो, प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो।
पार्टीमा छलफल भइरह होला नि।
सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो क्याबिनेट प्रधानमन्त्रीज्यूसँग एक्सेस एज अ सांसदको रूपमा हुन्छ,
प्रधानमन्त्रीसँग तपाईँको एक्सेस छैन? कुराकानी हुँदैन कि बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा तपाईँहरूलाई इन्ट्री निषेध छ?
निषेध छैन। यहाँलाई के जोडो भने पहिलाको जस्तो बालुवाटार चमक धमक चाहिँ छैन। टोयलेट गयो टोयलेटमा मान्छे, यता गयो त्यहीँ भोज भतेर मिठाई देशी विदेशी यो आउने छैन। शान्त छ बालुवाटार, शक्तिबाट प्रभावित छैन बालुवाटार, यो चाहिँ स्पष्ट हो। प्रधानमन्त्रीले आवश्यकताका आधारमा आवश्यक मान्छेलाई भेट्नुहुन्छ, सांसदलाई भेट्नुभयो, मुख्यमन्त्रीहरूलाई भेट्नुभयो, राजदूतहरूलाई भेट्नुभयो, पूर्व मुख्य सचिवहरूलाई भेट्नुभयो।
बालुवाटारमा आफ्नै पार्टी सभापतिलाई त भेटघाट गर्न रेड कार्पेट बिछ्याउनलाई के केसम्म समस्या परिरहेछ भन्ने कुरा हेर्नुहोस् न, कति गाह्रो छ।
होइन, त्यो यो हल्लाको विषय हो। कहिले आदरणीय सभापतिज्यू उता जानुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू कहिले उता निवासमा जानुहुन्छ, दुईजना बिचको छलफलबाट भएको छ। र रासोपाले सेलेक्टिभ जस्टिस गर्दैन, यसमा ढुक्क भयो हुन्छ।
रमेशजी, ढुक्क हुनुहोस्। अब
यसमा त हाम्रो प्रश्न कुरा के छ भने
प्रधानमन्त्रीज्यूले नि यसअगाडि ढुक्क हुनुहोस् भन्नुभएकै छ।
सरकारले देश बनाउनका निम्ति सकारात्मक ढङ्गले चाल्ने हरेक कदममा प्रतिपक्षको टेबलबाट ताली बजाउने जिम्मा हाम्रो। तर उहाँहरू जब लोकतन्त्रमा प्रश्न उठ्ने, विधिको शासनमा प्रश्न उठ्ने, कानुनी राजमा प्रश्न उठ्ने कामहरू गर्नुहुन्छ, त्यति बेला हामी फेरि दृढतापूर्वक आफ्नो भूमिका पुरा गर्छौँ।
त्यो त गृहमन्त्रीकै सुशासनप्रतिको प्रतिबद्धता हेर्नुहोस् न।
हामीले सुरुदेखि भन्न छौँ होइन, हामीले यो कुरा त प्रष्ट रूपमा राखेका छौँ। त्यो विषय प्रश्न संसदमा पनि उठ्छ, सडकमा पनि उठ्छ। जहाँसम्म मलाई के लाग्छ भने प्रश्नै गरेर आएका साथीहरू सकेसम्म फेरि प्रश्नबाट भाग्ने काम चाहिँ नगर्दै हुन्थ्यो भन्ने मात्रै हाम्रो भनाइ छ।
हस्, यहाँहरू दुवैजनालाई समय, संवाद र विचारका लागि धन्यवाद। हस्, नमस्कार
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
बदनजी, रमेशजी।
जनता जान्न चाहन्छन्। Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.